विधेयकको पक्ष वा विपक्षमा मतदान गर्न लगाउने, जुन स्वार्थ समूहहरूको चाहिँ स्वार्थसँग जोडिएको हुन्छ। संसदहरूलाई चाहिँ आफ्नो प्रभावमा पारिराख्ने, आर्थिक रूपमा, भावनात्मक रूपमा, हिजो निर्वाचनमा चाहिँ गरेका सहयोगको भरमा चाहिँ एकदम संसदहरूलाई आफ्नो प्रभावमा बनाइराख्ने, कानुनी मसौदा गर्न सहयोग गर्ने, कानुनी सल्लाह दिने त्यस्ता समूहहरूले, अनि तपाईँको त्यस्ता सांसदहरूसँग चाहिँ हेलमेल गरी साथी बन्ने, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूसँग चाहिँ गोप्य भेटघाट गर्ने, अदालतमा परेका कैयौँ मुद्दाहरूमा चाहिँ त्यो मुद्दालाई आफ्नो प्रभावमा पार्ने कोसिस गर्ने, विभिन्न माध्यमबाट सम्बन्धित अथवा क्षेत्रहरूलाई चाहिँ आफ्नो प्रभावमा कसरी पार्न सकिन्छ त भनेर नै सङ्घर्ष गरिराख्ने त्यो खालको एउटा समूह हुन्छ देशमा। त्यो एउटा समूह नै हुन्छ। त्यही समूहले चाहिँ पुरै देशलाई डमाडोल बनाइरहेको हुन्छ र त्यो समूह चाहिँ के हो भने एउटा लबी गर्ने समूह हो, जसले कालोबजारी गर्ने व्यापारीहरू र नेताहरूलाई चाहिँ जोड्ने अथवा त्यो दुईटा समूहको पक्षहरूको बिचमा चाहिँ समझदारी बनाइदिने काम चाहिँ त्यो लबीहरूले गर्ने गर्दछन्। र त्यसैका कैयौँ उदाहरणहरू चाहिँ हामीले देख्न पाइन्छ। जस्तो विभिन्न पार्टी कार्यालय अथवा पार्टीलाई चाहिँ पार्टी कार्यालय दिने, जग्गा दिने यस्तो गरिराखेको देखिन्छ भने सरकारले कहिलेकाहीँ विभिन्न विधेयकहरू ल्याइदिने, त्यो चाहिँ सबै यस्ता लबी गर्नेहरूले चाहिँ ती व्यापारीहरू, ती व्यवसाय गर्ने व्यक्तिहरू, ती पैसा रहेका व्यक्तिहरूलाई राज्यले छुट दियोस् अथवा त्यो तिनीहरूको लाभ होस् भन्ने उद्देश्यले लबी गरिदिनेहरूले गरिदिने पछि ती नेताहरूले पनि गरिदिएका कामहरू जसको अथवा सरकारमै पुगेर विधेयकै ल्याइदिन्छन् त्यस्ता स्वार्थ समूहले भने बमोजिमका। त्यस कारण यो लबी गर्ने समूह चाहिँ हाम्रो देशमा कति होला र कस्तो होला, कति ठुलो सञ्जाल होला, कति धेरै लबी गरेका होलान्, तपाईँ हामीले सहजै रूपमा चाहिँ यसलाई नजिकबाट निहाल्न, हेर्न, देख्न सकिन्छ क्या। त्यो लबी गर्ने र त्यो प्रभावमा पारेर आफू चाहिँ शक्ति सामर्थ्यमा रमाइराख्न खोज्ने यो प्रचलन मात्र छोड्ने हो भने हामी एउटा ठुलो प्रगति गर्न सक्थ्यौँ होला। तर यहाँ त हामी सीमित व्यक्ति मात्र चाहिँ सम्पन्न हुनुपर्छ भन्ने सोचले त्यस्ता स्वार्थी समूहसँग, स्वार्थ समूहसँग, त्यस्ता लबी गर्ने व्यक्तिहरूसँग परेर, अल्झेर, हराएर, रुमाल लिएर सिङ्गो देशलाई नै खोक्रो बनाइरहेको छौँ कि जस्तो लाग्छ। त्यसकारण हरेक नागरिकहरू पनि सचेत हुनुपर्छ होला। त्यस्ता लबिङ गर्ने मान्छेहरू, त्यस्ता स्वार्थ समूहदेखि राजनीतिक क्षेत्रमा आउँदै गरेका नेतृत्वगणहरू, नेतागणहरू पनि अलिकति सजग हुनुपर्छ होला जस्तो लाग्छ। किनभने उहाँहरूले पनि समयमै चाहिँ तपाईँको लबिङ गर्ने मान्छे हो यो, अथवा यो चाहिँ लबी गर्ने मान्छे हो, यसले चाहिँ राजनीतिक स्वार्थ बोकेर आउने मान्छे हो भनेर पहिचान गर्न नसकेर उनीहरूको प्रभावमा सुरुदेखि नै बस्नुभयो भने उनीहरू त भ्रमित बनाइदिन्छ नि त। अनि भ्रमित बनाएर चाहिँ अनि त्यो भ्रम नै सही हो भन्ने बनाएर त्यो नेतालाई पनि एउटा खराब नेतामा परिणत बनाइदिन सक्छ क्या। यस्ता कुराहरूलाई चाहिँ एकदम ध्यान दिनुपर्छ जस्तो लाग्छ। कैयौँ साथीहरूले ध्यान दिनुहुन्छ कि हुन्न,